लाई आज हामी यो नेपाल राष्ट्र ब्याङ्कले भर्खरै ल्याएको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग मौद्रिक नीति 2082-83 सेयर कर्जा र ब्याजदर परिवर्तन भन्ने एउटा लेखको आधार छ।
हजुर।
हाम्रो खास उद्देश्य चाहिँ यो नीतिले व्यक्तिगत सेयर कर्जा, ब्याजदर अनि लघुवित्ततिर के के परिवर्तन ल्यायो र त्यसको असर कस्तो होला भनेर बुझ्ने हो।
एकदम। यो त नयाँ गभर्नर डाक्टर विश्व पौडेलज्यूको पहिलो मौद्रिक नीति पनि हो।
हो नि।
अनि स्रोतले भनेअनुसार यसले निजी क्षेत्रलाई अलिकति मतलब राहत दिने संकेत जस्तो देखिन्छ। खास गरी अलि संकुचित भएको अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास हो कि।
ल, सुरु गरौँ न त सबभन्दा बढी चर्चामा आएको विषयबाट, व्यक्तिगत सेयर धितो कर्जा, त्यो मार्जिन लेन्डिङ।
अँ अँ
यसको सीमा त वात्तै बढाएछन् नि, 15 करोडबाट 25 करोड पुर्याएछन्। यो त निकै ठूलो फड्को भयो, होइन?
हो त नि, ठुलै परिवर्तन हो।
यसको पछाडि केही खास कारण छ कि लगानीकर्ताले धेरै माग गरेर मात्रै हो?
ए, त्यो लगानीकर्ताको माग त छँदै थियो होइन, तर संस्थागत मार्जिन कर्जाको सीमा त यसअघि नै हटिसकेको थियो।
ए, हो र?
हो, त्यो पृष्ठभूमिमा व्यक्तिगततर्फ पनि केही खुकुलो पार्नु अलि स्वाभाविकै देखिन्छ। 25 करोडको सीमाले खै विशेष गरी ठूला व्यक्तिगत लगानीकर्तालाई चाहिँ बजारमा अझै सक्रिय हुन बाटो खोलिदियो।
ए।
तर अब यसले समग्र बजारमा कति तरलता थप्छ, साना लगानीकर्तालाई चाहिँ कस्तो फाइदा पुग्छ, त्यो कुरा चाहिँ हेर्नै पर्छ।
हो हो।
अपेक्षा त अब बजारमा सकारात्मक सन्देश जाओस्, लगानी बढोस् भन्ने नै हो।
ठूला लगानीकर्ताले लक्षित गरे पनि बजारको मनोविज्ञानमा त यसले पक्कै केही न केही असर गर्छ होला।
पक्कै पनि।
अब सेयर कर्जाको यो कुरा सँगसँगै अर्को महत्त्वपूर्ण पाटो ब्याजदरमा पनि त ठूलै परिवर्तन देखियो नि, होइन र?
हो, ब्याजदर करिडोरमा पनि चलाइएको छ।
के के भयो त्यसमा?
यसमा चाहिँ ब्याङ्क दर, जुन माथिल्लो सीमा हो, त्यो 6.5%बाट घटाएर 6%मा झारिएको छ।
ए।
अनि नीतिगत दर, जुन चाहिँ मुख्य दर हो ब्याजदरको लागि, त्यो 5%बाट 4.5%मा झारियो। र निक्षेप सङ्कलन दर, त्यो तल्लो सीमा भयो, त्यो 3%बाट 2.75%मा झारिएको छ।
भनेपछि यो दरहरू घट्नुको सिधा अर्थ के लाग्छ त? अब ब्याङ्कहरूले सस्तोमा ऋण दिन्छन् त।
यहाँ बुझ्नुपर्ने कुरा के भने केन्द्रीय ब्याङ्कले यी दर घटाउनु भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई पैसा आफूसँग राख्नुभन्दा बजारमा पठाउनु, मतलब कर्जा दिन प्रोत्साहन गर्नु हो।
ए।
नीतिगत दर घट्दा ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कबाट लिने सापटी पनि अलि सस्तो पर्न जान्छ। त्यसले गर्दा उनीहरूलाई पनि ग्राहकलाई दिने कर्जाको ब्याज घटाउन एउटा भनौँ न सैद्धान्तिक दबाव त पर्छ।
हो, दबाब त पर्ला।
अनि राष्ट्र ब्याङ्कले जुन 12% कर्जा बढाउने लक्ष्य लिएको छ, त्यसलाई पनि यसले सघाउँछ कि भन्ने आशय देखिन्छ। तरलता सहज बनाउने, कर्जाको लागत घटाउने नै हो मुख्य उद्देश्य।
तर केन्द्रीय ब्याङ्कले दर घटाउँदैमा ब्याङ्कहरूले तुरुन्तै ब्याज घटाइहाल्छन् नै भन्ने हुन्छ र? वा कर्जा नै ह्वात्तै बढाउँछन् त? बजारको अहिलेको अवस्था, जोखिम हेरेर उनीहरू अलि हच्किन पनि सक्छन् नि।
निश्चय पनि, त्यो एकदम सही कुरा हो। मौद्रिक नीतिको घोषणा एउटा पाटो भयो, होइन? त्यसको प्रभावकारी कार्यान्वयन र बजारले कसरी लिन्छ भन्ने कुरा अर्को हो। ब्याङ्कहरूले त आफ्नो जोखिम मूल्याङ्कन, तरलताको अवस्था, समग्र आर्थिक वातावरण सबै हेर्छन् नि।
हो त।
अनि मात्रै कर्जा बढाउने कि नबढाउने, ब्याज कति राख्ने भन्ने निर्णय गर्छन्। नीतिले एउटा सकारात्मक दिशा त देखाएको छ, तर वास्तविक असर कस्तो पर्छ त्यो हेर्न चाहिँ बजारको प्रतिक्रिया नै कुर्नुपर्छ।
ठिक हो। ल, अब तेस्रो मुख्य विषयतिर लागौँ न त, लघुवित्त।
हुन्छ।
स्रोतमा चाहिँ लघुवित्त संस्थाहरूले लाभांश बाँड्दा जुन 15%को सीमा थियो नि, त्यसमा पुनरावलोकन गरिने भनेर उल्लेख छ। यसको मतलब के हो?
हो, अहिले लघुवित्त वित्तीय संस्थाहरूले वार्षिक बढीमा 15% मात्रै लाभांश दिन पाउँछन्, नगद र बोनस सेयर गरेर। यो सीमा खासमा त्यो कोभिड पछिको अवस्था र लघुवित्त क्षेत्रमा देखिएका केही समस्यालाई हेरेर लगाइएको थियो।
ए।
अब मौद्रिक नीतिले यो सीमामा पुनरावलोकन गर्ने भन्नुको अर्थ चाहिँ त्यो व्यवस्थालाई अब समयअनुसार परिवर्तन गर्न खोजिएको हुन सक्छ। सायद त्यो सीमा हट्न पनि सक्छ वा केही बढ्न पनि सक्छ।
ए, यसले लघुवित्त संस्थाहरूलाई चाहिँ कस्तो असर पार्ला त?
नाफा धेरै बाँड्न पाए त लगानीकर्ता त खुसी होलान् नि।
हो, लगानीकर्ता त खुसी होलान्।
तर संस्थाको आफ्नै वित्तीय स्वास्थ्यमा केही फरक पर्छ कि?
पक्कै पनि, दुवै पाटो छ यसको। लाभांश सीमा हट्यो वा बढ्यो भने लगानीकर्ता पक्कै आकर्षित हुन्छन्, सेयरको मूल्यमा पनि सकारात्मक असर पर्न सक्छ। तर अर्कोतिर संस्थाहरूले नाफा जति धेरै बाँडे उनीहरूको पुँजी बढाउन र जोखिम थेग्न सक्ने क्षमतामा चाहिँ त्यति नै कम लगानी हुन्छ नि त।
हो त नि।
त्यसैले राष्ट्र ब्याङ्कले यो पुनरावलोकन गर्दा संस्थाको दीर्घकालीन स्थायित्व र लगानीकर्ताको तत्कालको अपेक्षा, यी दुई बीच सन्तुलन खोज्ने प्रयास गर्ला जस्तो लाग्छ।
त्यसो भए समग्रमा हेर्दाखेरि यो मौद्रिक नीतिले सेयर बजार, ब्याङ्किङ प्रणाली अनि लघुवित्त क्षेत्र तीनवटैलाई अलि चलायमान बनाउने, केही खुकुलो पार्ने प्रयास गरेको जस्तो देखियो, होइन त?
हो, ठ्याक्कै। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा मुख्य उद्देश्य भनेको कर्जाको पहुँचलाई केही सजिलो बनाउने, ब्याजदर घटाएर लगानीको वातावरण अलि राम्रो बनाउने अनि समग्र आर्थिक गतिविधिलाई नै बढावा दिने देखिन्छ। अलि संकुचनमा गयो कि भनिएको अर्थतन्त्रलाई फेरि उठाउन मौद्रिक नीतिका साधनहरू प्रयोग गर्न खोजिएको छ।
भनेपछि छोटकरीमा भन्दा मुख्य परिवर्तनहरू भए व्यक्तिगत सेयर कर्जाको सीमा बढेर 25 करोड पुग्यो।
हो।
ब्याजदर करिडोरका दरहरू घटे, जसले कर्जा सस्तो हुने संकेत दियो।
अँ अँ
र लघुवित्तको लाभांश नीतिमा पनि परिवर्तन आउन सक्ने भयो।
बिल्कुल। तर एउटा कुरा के बिर्सनु भएन भने मौद्रिक नीतिले अर्थतन्त्रलाई अघि बढाउने लक्ष्य त राख्यो, तर यी नीतिगत परिवर्तन आफैमा जादुको छडी त होइनन् नि।
होइनन्, पक्कै होइनन्।
यिनीहरू सफल हुन र सोचे जस्तो परिणाम दिन त अरू आर्थिक कुराहरू, जस्तो सरकारको खर्च गर्ने नीति कस्तो छ, लगानीको समग्र वातावरण कस्तो बन्छ अनि बाहिर विश्वको अर्थतन्त्र कता जान्छ, यस्ता कुराले पनि उत्तिकै फरक पार्छ।
हो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै यी खुकुला नीतिहरूलाई व्यवहारमा कसरी उतार्छन् त्यो हेर्नुपर्छ।
त्यो त हो।
के उनीहरू साँच्ची जोखिम लिएर कर्जा बढाउँछन् कि पर्ख र हेरको अवस्थामा बस्छन्, त्यो चाहिँ अब हेर्न बाँकी नै छ।